यो कुरा मानिसमा असम्भव छ, तर तपाईँ र मेरो परमेश्वरमा सम्भव छ। तपाईँको बिमारीको अवस्थामा, तपाईँको दुर्बलताको अवस्थामा, तपाईँलाई डाक्टरले भन्दै गरेको अब सबै कुरा सिद्धियो भन्ने अवस्थामा तपाईँको परमेश्वरले तपाईँको जीवनमा सम्भवशाली काम गर्न सक्नुहुन्छ। दोस्रो कुरा, येशूमा विश्वास गर्नेले पनि बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको उपस्थितिले तपाईँ अनि मेरो जीवनमा आशिष ल्याउनु भएको छ, हाम्रा बन्धनहरू तोडिएको छ र हाम्रो दुर्बलताहरू पूर्ण रूपमा हटिकन हामी जीवित परमेश्वरको उपस्थितिमा छौँ। अनि आजको दिन चाहिँ हाम्रो निम्ति आशिषको दिन हो, आजको दिन चाहिँ हाम्रो निम्ति छुटकाराको दिन हो, आजको दिन चाहिँ हाम्रो निम्ति स्वतन्त्रताको दिन हो। अनि मेरो प्रिय मित्र, आज तपाईँ यो भिडियोमा हुनुहुन्छ भने तपाईको क्लिकको एउटै अर्थ हो कि हरेक कुरा जो मानिसको निम्ति असम्भव छ मेरो येशूमा सम्भव छ। अनि तपाईको जीवनमा धेरैवटा कुरा असम्भव भएको हुन सक्छ, मेरो जीवनमा धेरैवटा कुरा असम्भव भएको हुन सक्छ, तर हाम्रो परमेश्वरको जीवनमा असम्भव हुँदैन। अनि आजको दिन तपाईले जसरी यो असम्भवलाई सम्भव बनाउने परमेश्वरको उपस्थितिको रहस्यलाई जान्ने कोसिस गर्दै हुनुहुन्छ, अनि यसमा तपाईहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहे। तपाईँ यदि बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेथेल टिभीमा रहेका अरू आशिषमय भिडियोहरू, प्रार्थना कसरी गर्ने, प्रार्थनामा आउने बाधाहरू, बिमारीलाई कसरी चङ्गाईको प्रार्थना गर्ने, यी शक्तिशाली प्रार्थनाहरू तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ र अरू धेरै आशिषमय वचनहरूलाई पनि तपाईँले भेट्न सक्नुहुनेछ। आउनुहोस् हामी जे कुरा मान्छेको लागि असम्भव छ त्यो कुरा हाम्रो परमेश्वरको लागि सम्भव छ भन्ने बाइबल धर्मशास्त्रबाट परमेश्वरको आशिषलाई अनि परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, लुकाको पुस्तक 18 अध्याय जसको 27 पदमा तपाईँ जानुहुन्छ अनि त्यहाँनिर गएर तपाईँले एउटा महत्त्वपूर्ण शिक्षालाई पाउनुहुन्छ। येशूले मानिसहरूलाई भन्नुभएको छ, जे कुरा मानिसहरूमा असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ। जे कुरा संसारले गर्न सक्दैन, जे कुरा शरीरले गर्न सक्दैन, जे कुरा धन मान र इज्जतले गर्न सक्दैन, त्यो कुरा तपाईँ र मेरो परमेश्वरले गर्नुहुन्छ। यो बाइबल धर्मशास्त्रको आज्ञा, बाइबल धर्मशास्त्रको ज्ञान, बाइबल धर्मशास्त्रको शिक्षा जो आज तपाईँहरूको बीचमा म बाँड्न जाँदैछु। मेरो प्रिय मित्र, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ पीरमा हुनुहुन्छ, तपाईँ फिक्रीमा हुनुहुन्छ, बिमारीमा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, तपाईको सम्बन्ध बिग्रेको छ, परिवार बिग्रेको छ, स्वास्थ्य बिग्रेको छ, विभिन्न प्रकारको डिप्रेसनले तपाईलाई घेरेको छ अनि डाक्टरले तपाईलाई एउटै कुरा बोलेको होला, अब चाहिँ सिद्धियो, अब हुँदैन। मेरो प्रिय मित्र, जहाँनिर डाक्टरको निम्ति, वैद्यको निम्ति, संसारको निम्ति, बुद्धिजीवीको निम्ति अन्त हुन्छ नि, हाम्रो परमेश्वरको निम्ति त्यहीँबाट नै सुरुवात हुन्छ। अनि आजको दिन तपाईको जीवनमा यो सुरुवात घोषणा गर्नलाई, तपाईको परिवारमा यो सुरुवात घोषणा गर्नलाई, तपाईको मण्डलीमा यो सुरुवात घोषणा गर्नलाई म यहाँ उपस्थित भएको छु। अनि मेरो प्रिय मित्र, जीवित परमेश्वरमाथि आशा राख्नुहोस् र तपाईले आफ्नो परमेश्वरको वचन लुका 18:27 तपाईँले आफ्नो जीवनमा दाबी गर्नुहोस् र भन्नुहोस्, येशूले भन्नुभएको छ, जे कुरा मानिसको लागि असम्भव छ त्यो मेरो परमेश्वरको लागि सम्भव छ। अनि आज त्यही महान परमेश्वरमाथि म विश्वास गर्दछु। आज त्यही शक्तिशाली परमेश्वरलाई मेरो जीवनमा अर्पण गर्छु र उहाँको उपस्थितिले म सबै कुरामाथि विजय हुन्छु। मेरो प्रिय मित्र, आजको प्रवचनले हामी येशूको शक्तिको गहिराईभित्र जानेछौँ। येशूले कस्तो कस्तो प्रकारको कामहरू गर्नुभएको छ, येशूको सामर्थ्यमा के के सम्भव भएको छ, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, पहिलो कुरा, परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। परमेश्वर असम्भवमाथि विजय ल्याउन सक्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर असम्भव कुरालाई पनि सम्भव बनाउन सक्ने परमेश्वर हुनुहुन्छ। अनि यो बुँदालाई हामी छलफल गर्नेछौँ। मेरो प्रिय मित्र, हामी बाइबल धर्मशास्त्र अध्ययन गर्ने मानिसहरू हौँ। बाइबल धर्मशास्त्रमा धेरैवटा यस्ता जीवनीहरूलाई दिएको छ, इतिहासहरू लेखेको छ, जहाँनिर मानिसको निम्ति असम्भव थियो, तर मेरो परमेश्वरले, तपाईँको परमेश्वरले त्यो कुरालाई सम्भव तुल्याउनु भएको छ। हामी अब्राहमको जीवनीलाई हेर्न सक्छौँ। जब अब्राहम र साराको जीवनीलाई हामी हेर्दै गर्दा उत्पत्ति 18 अध्याय जब हामी हेर्छौँ भनेदेखि नि त्यहाँनिर हामी देख्न पाउँछौँ, अब्राहमको बुढेसकालमा, साराको बुढेसकालमा परमेश्वरले अब्राहमलाई एउटा सन्तान दिनुभएको छ। अनि मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो शरीरमा परमेश्वरको अधिकार हुन्छ। त्यो कहिले? जब तपाईँ परमेश्वरमाथि आशा गर्नुहुन्छ, उहाँमाथि भरोसा गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईको निराशापनबाट उठ्नलाई, तपाईको दुर्बलताबाट उठ्नलाई, तपाईको परिस्थितिहरूबाट उठ्नलाई नै तपाईले एउटै कुरा याद गर्नुपर्छ, मेरो परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। मेरो परमेश्वर असम्भवलाई विजय गर्ने परमेश्वर हुनुहुन्छ। मेरो परमेश्वर मानिसले गर्न नसकेका अनि बल बुद्धि र शक्तिले गर्न नसकेका कुराहरूमाथि विजय गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज मेरो प्रिय मित्र, आजको जीवन, आजको शरीर, आजको परिस्थितिहरूमाथि विजय हुने हो भनेदेखि तपाईले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुपर्छ। जसरी अब्राहमले भरोसा गरे र उनले त्यो सयौं वर्षको उमेरमा एउटा छोरालाई उनले आफ्नो जीवनमा आशिषहरू पाएको कुरा हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, यो परमेश्वरद्वारा मात्रै सम्भव छ। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने लाखौं लाख मिश्री सेनाहरूको हातबाट परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिनुभएको छ। अनि यो चाहिँ असम्भव कुरा, उसकै देशमा बसेर, उसकै दाजु, उसकै जात भाइहरूको बीचमा बसेर, उनीहरूसँगै रहेर, उनीहरूको यति ठुलो दबाब र पेलना सहेर पनि परमेश्वरले उनीहरूलाई यति विघ्न गरिकन सुरक्षित सँग मिश्र देशको दासत्वबाट निकाल्नुभयो। अनि यो असम्भव कार्य जो मानिसको निम्ति, कुनै राजाको निम्ति, कुनै शासकको निम्ति सम्भव थिएन, तर तपाईँ र मेरो परमेश्वरले सम्भव गर्नुभयो। अब तपाईँले आफ्नो जीवनलाई एकचोटि हेर्नुहोस् त, तपाईँलाई डाक्टरले भनेको होला अब असम्भव, तपाईँको परिस्थितिले भनेको होला अब असम्भव, तपाईँको ब्याङ्क खाताले भनेको होला अब असम्भव, तपाईँको आफूभन्दा ठुला मानिसले भनेको होला अब असम्भव, तर मेरो परमेश्वरले, तपाईँको परमेश्वरले जसरी अब्राहमको जीवनमा संसारले असम्भव भन्दै गर्दा सम्भव बनाउन सक्नुभयो भने के तपाईँ र मेरो परिस्थितिमा रोग डाक्टरले भन्दै गर्दा, विज्ञहरूले भन्दै गर्दा, परिस्थितिहरूले भन्दै गरेको असम्भवमाथि के सम्भव गर्न सकिँदैन र? सकिन्छ नि मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु, परमप्रभुमाथि भरोसा गर्नुहोस्, उहाँमाथि आशा राख्नुहोस्, प्रार्थनामा गोडा टोक्नुहोस् अनि तपाईँले बाइबल धर्मशास्त्रलाई अध्ययन गरिकन उहाँका प्रतिज्ञाहरूलाई दाबी गर्नुहोस् अनि भन्नुहोस्, परमप्रभु जसरी तपाईँले अब्राहमको जीवनमा काम गर्नुभयो मेरो जीवनमा काम गर्नुहोस्, जसरी इस्राएलीहरूको जीवनमा मिश्रको दासत्वको समयमा काम गर्नुभयो तपाईँले मेरो जीवनमा पनि काम गर्न सुरु गर्नुहोस्। जब तपाईँले यसरी बोल्नुहुन्छ मेरो प्रिय मित्र, जसरी इस्राएलीहरूको बीचमा लाल समुद्र दुई भाग भयो, तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मेरो परिस्थितिहरूमा त्यो दुई भाग आउनेछ, त्यो आशिषको मोड आउनेछ। हामीलाई लाग्दै गरेको सबै कुरा अब सिद्धियो, सबै कुरा समतर भयो, तर मेरो प्रिय मित्र परमेश्वरले त्यहाँनिर पनि नयाँ उदय गर्न सक्नुहुन्छ। यो कुरा मानिसमा असम्भव छ, तर तपाईँ र मेरो परमेश्वरमा सम्भव छ। तपाईँको बिमारीको अवस्थामा, तपाईँको दुर्बलताको अवस्थामा, तपाईँलाई डाक्टरले भन्दै गरेको अब सबै कुरा सिद्धियो भन्ने अवस्थामा तपाईँको परमेश्वरले तपाईँको जीवनमा सम्भवशाली काम गर्न सक्नुहुन्छ। दोस्रो कुरा, येशूमा विश्वास गर्नेले पनि असम्भवलाई सम्भव बनाउन सक्छ भनेर बाइबल धर्मशास्त्रले भन्छ। जो व्यक्तिले येशूमाथि आशा गर्छ, जो व्यक्तिले येशूमाथि भरोसा गर्छ नि, त्यसले चाहिँ त्यसैले मात्रै असम्भव कुरालाई सम्भव बनाउन सक्छ। बाइबल धर्मशास्त्रमा तपाईँले 12 वर्षदेखि रगत बग्ने एउटा स्त्रीको विषयमा देख्न पाउनुहुन्छ, जसलाई तपाईँले मत्तीको पुस्तक 9 अध्याय जसको 19, 20 अनि 21 गएर तपाईँले हेर्नु, 22 गएर हेर्नुभयो भने त्यहाँनिर प्रष्टसँग बताइएको छ, एउटा स्त्री 12 वर्षदेखि रगत बग्दै गरेको छ। अहिलेको संसारको भाषामा हेर्ने हो भने क्यान्सरले पूर्ण रूपमा फोर्थ स्टेजको क्यान्सर, लास्ट स्टेजको क्यान्सर भनिकन हामी त्यसलाई भन्न सक्छौँ। त्यति लामो समयदेखि उसको जीवनबाट त्यो अशुद्धता, उसको जीवनबाट त्यो बिमारी, उसको जीवनबाट त्यो उसलाई दुर्बल बनाउने कुरा गइरहेको हामी देख्न पाउँदछौँ। उसलाई कति धेरै कष्ट, कति धेरै समस्या, कति धेरै दुर्बलता भएको छ। तर 12 वर्षदेखि रगत बग्दै गरेको स्त्रीले जब मत्ती 9 अध्यायमा येशू ख्रीष्टलाई देख्छ नि, अनि उसले एउटै कुरामाथि भरोसा गर्छ, यदि मैले मेरो परमेश्वर येशूको वस्त्र मात्रलाई छोएँ भने म चङ्गाई हुन्छु। मैले उहाँको वस्त्रलाई छुन पाएँ भने मेरो जीवनको यो दुर्बलता, मेरो यो श्राप, मेरो यो दुर्रोग सबै कुरा हटिजान्छ भन्ने कुरा त्यो स्त्रीले विश्वास गरेको छ। अनि यो कहाँबाट सुरु हुन्छ त भन्दा नि मेरो प्रिय मित्र, येशूमाथिको विश्वासले असम्भवलाई सम्भव बनाउँछ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन्छु कि तपाईँको जीवनमा पनि असम्भव छ, तपाईँको जीवनमा पनि अब मानिसले हुँदैन भनेको छ। मेरो प्रिय मित्र, तपाईँले येशूलाई विश्वास गर्नुहोस् र यही भन्नुहोस्, यदि मैले उहाँलाई छुन पाएँ भनेदेखि, उहाँको वस्त्रको एक छेउलाई मात्रै पक्रेर पाएँ भनेदेखि नि म सबै कुरामाथि विजय हुन्छु। अनि यो विजय मानिसको बलबुत्ताले होइन, यो विजय परमप्रभुको छुवाइले आउँछ। अनि आजको दिन तपाईँको जीवनमाथि यो अभिषेकलाई, यो आशिषलाई, यो शान्तिलाई, यो छुटकारालाई म दाबी गर्छु। अनि म एउटै कुरा भन्छु, मेरो प्रिय परमेश्वर, तपाईँले आफ्ना छोराछोरीमा त्यो विश्वास खडा गरिदिनुहोस्, जुन विश्वास त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीले तपाईँ परमेश्वरमाथि गर्यो, जुन विश्वास लाल समुद्रलाई दुई भाग गराउने मोसामाथि तपाईँ परमेश्वरले दिनुभयो, जुन विश्वास त्यो 100 वर्षसम्म निसन्तान रहेको अब्राहममाथि तपाईँले दिनुभयो। आज त्यही विश्वासले तपाईँको छोराछोरीको जीवनमा काम गर्नुहोस्, किनभने जहाँ विश्वास हुन्छ त्यहाँनिर परिवर्तन हुन्छ। बाइबल धर्मशास्त्रमा तपाईँले मत्ती 14 जसको 13 देखि 21 सम्मको खण्डलाई गएर तपाईँले हेर्नुभयो भनेदेखि नि परमेश्वरले 5 रोटी र 2 माछाले 5000 मानिसलाई खुवाउनु भएको घटना हामी लेखेको पाउँदछौँ। यो इतिहास हो मेरो प्रिय मित्र। अनि यो इतिहासमा तपाईँले देख्नुपर्ने कुरा, एउटा रोटीले, दुईटा रोटीले, अनि त्यहाँनिर 5वटा रोटीले र 2वटा माछाले मेरो प्रिय मित्र 5000लाई खुवाउनु चाहिँ एउटा मेरो असम्भव कुरा हो मेरो प्रिय मित्र। त्यहाँनिर 5000 रोटी हुँदा पनि 5000लाई पुग्दैन, किनभने एकजनाले दुईटा खान सक्छ। तर यहाँनिर तपाईँले याद गर्नुहुन्छ, जम्मा 5 रोटी अनि 2 माछाले यति धेरै मानिसलाई खुवाए र 12 डाला चाहिँ त्यहाँनिर उभारेको पनि हामी देख्न पाउँदछौँ, टुक्रा टुक्री बटुल्दै गर्दा। अनि मेरो प्रिय मित्र, यो असम्भव कसरी सम्भव हुन्छ? यो चाहिँ येशूको उपस्थितिले मात्रै सम्भव गर्न सक्छ, येशूमाथिको भरोसाले मात्रै सम्भव गर्न सक्छ, येशूमाथिको विश्वासले मात्रै सम्भव गर्न सक्छ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँको जीवनलाई परिवर्तन गर्ने हो भनेदेखि, तपाईँको परिस्थितिलाई परिवर्तन गर्ने हो भनेदेखि हाम्रो असम्भवका परमेश्वरलाई, असम्भवलाई सम्भव बनाउने परमेश्वरलाई विश्वास गर्नुहोस्। उहाँले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुन्छ, किनभने तपाईँले येशूलाई चिन्नुभएको व्यर्थ होइन, तपाईँले येशूलाई जान्नुभएको चाहिँ व्यर्थै होइन। अनि म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, येशू तपाईँभित्र, तपाईँसँग र तपाईँमा रहेर कार्य गर्नुहुन्छ अनि उहाँले तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नुहुन्छ। जसरी 12 वर्ष रगत बग्ने स्त्रीको जीवन परिवर्तन भयो, ती भोका मानिसहरूको जीवनमा 5वटा रोटी र 2 माछाले उनीहरू प्रशस्त मात्रामा अगाए, त्यसै गरी नै तपाईँको जीवनमा पनि परमेश्वरले सहायता गर्नुहुनेछ र तपाईँको परिस्थितिको असम्भवपनलाई परमेश्वरले सम्भव बनाएर देखाउनुहुनेछ। त्यसकारण तेस्रो कुरा, असम्भव कुरालाई स्वीकार गर्नु चाहिँ हाम्रो जिम्मेवारी, हाम्रो काम हो मेरो प्रिय मित्र। हो, म गर्न सक्दिनँ, मेरो बिमारीबाट म चङ्गाइ हुन सक्दिनँ, मेरो दुर्बलताबाट म छुटकारा पाउन सक्दिनँ, मेरो अभाव र मेरो गरिबीबाट म आफै र बलबुताले चाहिँ म के पनि गर्न सक्दिनँ। जब तपाईँले त्यसरी भन्नुहुन्छ नि, तपाईँले एउटा कुरा स्वीकार गर्नुहुन्छ, प्रभु अब ममा चाहिँ टुङ्गियो, म चाहिँ सक्दिनँ, मेरो जीवनको सबै कुरा प्रभु म तपाईँमा समर्पण गर्छु। मेरो प्रिय मित्रहरू, परमेश्वर जब तपाईँले उहाँमाथि विश्वास गरेको, परमेश्वरमाथि विश्वास गरेको परमेश्वरले देख्नुहुन्छ नि, तपाईँको जीवनमा परिवर्तन आउँछ। किनभने मेरो प्रिय मित्र, विश्वासले सबै कुरालाई नयाँ काम गर्ने, परिवर्तन गर्ने काम गर्छ। अब यो विश्वासलाई हामीले कसरी गर्नुपर्छ? बाइबल धर्मशास्त्रले भन्छ, विश्वास र धैर्यले चाहिँ हाम्रो जीवनमा असम्भवलाई पनि सम्भव बनाउन काम गर्छ। जसलाई हामी हिब्रू 11 अध्याय जसको 1 पदमा गएर तपाईँले हेर्नु भनेको चाहिँ विश्वास भनेको चाहिँ के त भन्दा नदेखेको कुरामाथिको दृढ भरोसा हो भनिकन भन्नुहुन्छ। जब तपाईँ यस्तो विश्वास गर्नुहुन्छ नि मेरो प्रिय मित्र, जीवनमा परिवर्तन अवश्य आउँछ, तपाईँको जीवनमा छुटकारा अवश्य आउँछ। हो मेरो प्रिय मित्र, मैले यो कुरालाई अनुभव गरेको छु। मेरो बलले, मेरो बुद्धाले, मेरो शक्तिले मैले गर्न नसकेको कुरा मेरो परमेश्वरमाथिको भरोसाले, त्यति ठुलो भरोसा पनि होइन, सानो एउटा भरोसाले मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको छ। तर यदि मैले असल भरोसा गर्न सकेँ, मैले साँचो भरोसा गर्न सकेँ भने मेरो परमेश्वरले मेरो जीवनमा कसरी काम गर्नुहुन्छ होला। त्यसकारण मेरो प्रिय मित्र, विश्वासमा खडा हुनुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस् अनि तपाईँको जीवनको असम्भव, मानिसले भनेको, मानिसले हुँदैन, अब सिद्धियो, अब नासियो, अब सकियो भनेको परिस्थितिमा परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ र तपाईँको जीवनमा एउटा छुटकारा अनि उद्धारलाई ल्याउनुहुनेछ। बाइबल धर्मशास्त्रमा तपाईँले लुका 13:7 गएर पनि तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। हो, मानिसमा असम्भव छ, मानिसमा कतिवटा कुरा अब सकिँदैन भन्न सकिन्छ, तर परमेश्वरले सबै कुरालाई नयाँ तुल्याउन सक्नुहुन्छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, किन त भन्दा याकूब 5:16 भन्छ, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ। प्रभावशाली भन्नुको अर्थ के हो त? है, त्यहाँनिर हामी बाइबल धर्मशास्त्रमा धेरै इतिहासहरूलाई हामी देख्दछौँ। एउटा जवान, एउटा सानो फुच्चे दाउदले त्यति विघ्न गरिकन शक्तिशाली गोलायतलाई मार्नु भनेको नि यो असम्भवमा सम्भव बनाउने परमेश्वरको, अनि यो चाहिँ प्रार्थनाको शक्ति, धर्मीजनको प्रार्थना प्रभावशाली नै शक्तिशाली हुन्छ। मेरो प्रिय मित्र, एलियाले जब प्रार्थना गरे 6 महिना पानी परेन, त्यहाँनिर नपरेको हामी गरे, त्यो परेको हामी नपरेको देख्न पाउँदछौँ। जब उनीहरूको जीवनमाथि जब उनले चाहिँ घोषणा गरेका छन्, फेरि पानी पर्न सुरु भएको हामी देख्न पाउँदछौँ। यो के भएको? अनि यो चाहिँ मेरो प्रिय मित्र, यो विश्वासको काम, यो प्रार्थनाको शक्ति हो। अनि यसलाई तपाईँले आफ्नो जीवनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि चौथो कुरा, जीवनमा विभिन्न असम्भव परिस्थितिहरू आउँछ, तर त्यो समयमा तपाईँ चाहिँ येशूको साथमा हुनुपर्छ। हामी हरेकको जीवनमा आउँछ, आफ्नो बलले, बुद्धिले, शक्तिले।
र आफन्तहरूले, डाक्टर वैद्यले अनि संसारका विज्ञहरूले गर्न नसक्ने धेरै परिस्थिति आउँछ। त्यो परिस्थितिमा के तपाईँसँग येशू हुनुहुन्छ? हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। तपाईँको जीवनमा रोग र स्वास्थ्यको विषयमा डाक्टरले तपाईँलाई अब हुँदैन भन्छ, तपाईँको जीवनमा अब के पनि गर्न सकिँदैन, किनभने जतिले येशूलाई विश्वास गर्नुभएको छ तपाईँको जीवनमा तपाईँले गरेको डाक्टर जानुभयो, वैद्य जानुभयो, औषधि उपचार गर्नुभयो, सबै परिस्थिति गर्नुभयो, तपाईँले कहीँबाट कुनै उपाय नपाउँदै गर्दा तपाईँ येशूमा आउनुभयो, उहाँले तपाईँलाई चङ्गाइदिनु भयो। यो तपाईँसँग गवाही छ त। परमप्रभुले आर्थिक सङ्कटको बिचमा जब हाम्रो जीवनमा कष्टहरू हुन्छ, जब हाम्रो जीवनमा गरिबीले हामीलाई थिच्दै गरेको हुन्छ, हामीलाई थाहा हुन्छ अब कहीँबाट सम्भव छैन, कतैबाट सम्भव हुँदैन। मेरो प्रिय मित्र, परमप्रभुले तपाईँको जीवनमा सम्भवशाली काम गर्न सक्नुहुन्छ, तपाईँको सम्बन्धमा सुधार गर्न सक्नुहुन्छ, तपाईँको परिवारमा, तपाईँको श्रीमान श्रीमतीको सम्बन्धमा, आमा बाबु र छोराछोरीको सम्बन्धमा जब त्यहाँनिर बिचमा आइकन एउटा भाँजो बसिदिन्छ, बिचमा त्यसले बिगार्ने कुराहरू बसिदिन्छ, त्यहाँनिर यति यति शत्रुता खडा भइदिन्छ, अनि त्यो घडी नै तपाईँको जीवनमा यदि तपाईँले परमेश्वरमाथि आशा गर्नुभयो, येशूमाथि भरोसा गर्नुभयो र प्रार्थनामा विश्वासमा खडा हुनुभयो भने त्यो सम्बन्धलाई परमप्रभुले सुधार्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको असम्भव परिस्थितिलाई परमेश्वरले बदल्न सक्नुहुन्छ। चाहे त्यो रोगको परिस्थिति होस्, चाहे त्यो आर्थिक सङ्कटको परिस्थिति होस्, चाहे त्यो सम्बन्ध सुधार गर्नु परिस्थिति हो, ती सबै कुरामा परमेश्वरले तपाईँलाई सहायता गरिकन आशिष गर्न सक्नुहुन्छ। अब अन्तमा हामीले याद गर्नुपर्ने, अब हाम्रो प्रतिक्रिया चाहिँ के त, हामीले चाहिँ अब के गर्ने त, यो घडीमा के गर्ने? एउटै कुरा, तपाईँले येशूमाथि विश्वास गर्ने, उहाँमाथि घुँडा टेक्ने र उहाँको आवाजलाई सुनिकन उहाँमा भरोसा गरेर खडा रहने नै। जब तपाईँ यसरी गर्नुहुन्छ नि मेरो प्रिय मित्र, जीवन परिवर्तन हुन्छ। अनि यो चाहिँ अब अलि लाग्दै गर्दाले फरक टाइपको लाग्छ, कस्तो पागलपन भए जस्तै लाग्छ, जसलाई हामी बाइबल धर्मशास्त्रमा नि गएर हेऱ्यौँ भने नुहको जीवनलाई देख्न सक्छौँ। नुहको समयसम्म नि आकाशबाट पानी पर्दैन थियो, पृथ्वीमा कहिले पनि त्यसरी पानीको ठुलो बहाव आएको कुरै थिएन। परमेश्वरले नुहालाई भन्नुभयो, हे नुहा, अब तैँले जहाज बना, एउटा जहाज बना, किनभने अब संसारमा यस्तो पानी आउँदैछ, यहाँ के पनि कुरा रहँदैन, सबै कुरा डबाएर नाश हुन्छ। मानिसहरू नुहालाई यो कुरा सुन्दै गर्दा के भयो, सबै मानिस हाँसे, के पागल कुरा गर्छ, पानी यसरी कहिले आकाशबाट पर्छ, कहिले यत्रो यो संसारै भिज डुबाउने पानी कहिले निस्कन सक्छ, सक्दै सक्दैन। किनभने त्यो बेलामा आजको जस्तो विज्ञानको युग थिएन, पानीको मात्रा कति छ, कहाँबाट पानी आउँछ, कस्तो प्रकारले आउँछ, त्यो कसैले पनि थाहा थिएन। तर त्यो घडी पनि मेरो प्रिय मित्र, नुहले परमेश्वरमाथि विश्वास गरे, उनले एउटा जहाजलाई बनाए, सबै डुब्यो, नुह डुबेनन् मेरो प्रिय मित्र। अनि विश्वासले नि मानिसलाई डुब्नबाट बचाउँछ। जब परिस्थितिहरूमा मानिसहरू डुब्दै गरेको हुन्छ, अवस्थाहरूले मानिसहरू डुब्दै गरेको हुन्छ, तर विश्वासले, नुहको विश्वासले जसरी नुहलाई पानीमाथि तैरायो, तपाईँको विश्वासले तपाईँलाई परिस्थितिमाथि तैराउनेछ र तपाईँलाई आशिष तुल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, यसको लागि चाहिँ धैर्य र प्रतीक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामी नुहले एकै दिन काम भने अनि एकै दिन जहाज बनाए भन्दैन, नुहले धेरै समय लगाएर त्यसलाई जहाजलाई निर्माण गरेका छन्। उनीहरूले धैर्य गरे, आज पर्दैन, भोलि पर्दैन, मानिस आएर हाँसेको हाँसेछन्, हेर्न यो त परमेश्वरमाथि भरोसा गर्ने, यसलाई त स्वर्गबाट बोलेको रे, परमेश्वरले बोलेको रे, हेर त कस्तो पागल जहाज बनाउँदैछ, यहाँनिर काठले बारेर यस्तो बनाउँदैछ, अलकत्राले लिप्दैछ, मानिसले विभिन्न कुरा भन्दै गरेको छ। तर नुहाले त्यसको प्रवाह गरेन। नुहालाई एउटै कुरा थाहा छ, मेरो परमेश्वरले बोल्नुभयो पुरा हुन्छ, मेरो परमेश्वरले भन्नुभएको छ हुन्छ, हुन्छ अनि हुन्छ। मेरो प्रिय मित्र, आज तपाईँले पनि यो कुरालाई धैर्य र प्रतीक्षा साथ रहनुभयो भनेदेखि परमेश्वरले सही समयमा असम्भवलाई सम्भव बनाउनुहुन्छ। तपाईँ र मेरो निश्चय समयमा होइन, तपाईँ र मेरो योजनामा होइन, तर उहाँको समयमा अनि उहाँको योजनामा उहाँले तपाईँ र मेरो जीवनमा हरेक कुरालाई सम्भव बनाउनुहुन्छ। बाइबल धर्मशास्त्रले यो आज्ञा गर्छ। अनि आजको दिनमा हजुरलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जसरी हामीले लुका 18:27 भने जस्तै गरी येशूले तपाईँको जीवनमा, मेरो जीवनमा हरेक असम्भवलाई सम्भव बनाउन सक्नुहुन्छ। अनि यो चाहिँ केवल विश्वासमा मात्रै फरक पर्छ। यो वचन त हरेक मानिसको निम्ति हो, चाहे त्यो विश्वासी चाहे त्यो अविश्वासी, तर कसको जीवनमा पुरा हुन्छ? जसले यो वचनलाई विश्वास गर्छ र आफूलाई परमेश्वरको उपस्थितिमा राख्दछ। त्यसकारण आजै आफ्नो समस्यालाई, आफ्नो परिस्थितिलाई तपाईँ जस्तोमा हुनुहुन्छ त्यस्तै परमप्रभुकोमा जानुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, परमप्रभु अब तपाईँले यो परिस्थितिबाट मलाई विजय दिन सक्नुहुन्छ। मेरो लागि असम्भव, डाक्टर वैद्यको लागि असम्भव, विज्ञको लागि असम्भव, मानिसको लागि असम्भव, अब म तपाईँको चरणमा राख्दैछु। परमेश्वरले तपाईँलाई सम्भव तुल्याउनुहुन्छ। हामी बाइबलमा धेरैवटा यस्ता उदाहरणहरू देख्दछौँ मेरो प्रिय मित्र। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, किनभने पुराना ती मानिसहरूको जीवनमा काम गर्नुभयो, हाम्रो आफ्नै मण्डली परिवारको जीवनमा काम गर्नुभयो, अनि उहाँले तपाईँ र मलाई पनि नयाँ छुटकारा ल्याउनुहुनेछ। त्यसकारण आजको दिन घोषणा गरौँ, फेरि पनि भनौँ, जे कुरा मान्छेको लागि असम्भव छ त्यो कुरा येशुमा सम्भव छ। आमेन। जे कुरा मान्छेको लागि असम्भव छ त्यो कुरा येशुमा सम्भव छ। अनि यो चाहिँ वचनको आज्ञा, परमेश्वरको आज्ञा हो। यसलाई स्वीकार गर्दै प्रभुको राज्यमा अगाडि बढौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यो आशिषलाई दाबी गरौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुभयो, हाम्रो दुर्बलतामा विजय दिनुभयो, हामीलाई यति धेरै आशिष गर्नुभयो ताकि हाम्रो जीवनको सबै दुर्बलता हटिगएको छ। हामी पवित्र परमेश्वर तपाईँको उपस्थितिले यति विघ्न आनन्द र शान्तिमा डोर्याउनु भएको छ, त्यसको लागि धन्यवाद दिन्छु। अब प्रभु हाम्रो दुर्बलता, हाम्रो समस्या, हाम्रो असम्भव, हाम्रो जीवनमा भएको अब कहिले पनि पुरा नहुने कुरा सबै तपाईँको चरणमा राख्दछु। किनभने तपाईँको वचनले भन्छ, ए मेरा छोराछोरी, तेरो जीवनमा रायोको दाना जति विश्वास भयो भने यो पहाड हटेर जा भन्दै गर्दा हटेर जानेछ। अनि त्यही सामर्थ्य र त्यही शक्तिलाई आजको दिनमा बोल्छु। सुन्ने हरेकको जीवनमा उहाँ यस्तै परिस्थिति भएर जाँदै हुनुहुन्छ होला, मलाई थाहा छैन उहाँको जीवनको परिस्थिति, तर म एउटै कुरा विश्वास गर्छु, मेरो परमेश्वरलाई कुनै पनि परिस्थितिले फरक पार्दैन, उहाँलाई फरक पार्छ त केवल विश्वासले। मेरो परमेश्वर यी छोराछोरीको जीवनमा त्यो तपाईमाथि भरोसा गर्ने, तपाईमाथि विश्वास गर्ने अनि तपाईसँग रहिकन तपाईमा पुकारा गर्ने हृदय तपाईँले दिनुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ अनि हाम्रो जीवन त्यो कुराको कारण हामी गवाहीमा खडा भएका छौँ, किनभने तपाईँले आफ्नो परमेश्वरबाट त्यो आशिषलाई अनि त्यो आशालाई पाउनु भएको छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने नि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे एक लाइक अनि एक कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। जुन आशिष तपाईँले पाउनुभयो, यो आशिषलाई तपाईँले जति धेरै बाँड्नुहुन्छ, अर्को एउटा भाइ, एउटा बहिनी, एउटा परिवार, एउटा आमा अनि एउटा बुवाको जीवनमा पनि यो आशिषको कारण बन्न सक्छ। त्यसकारण उहाँको जीवनको असम्भवमा परमेश्वरले सम्भवलाई ल्याउनुहुनेछ र तपाईँलाई पनि आशिष तुल्याउनुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि हाम्रो लागि एउटा प्रार्थनाको विषय त लामो समयदेखि बाँड्दै आएको छु। हामीले पाहुना घरको निर्माण गर्दैछौँ, त्यसका धेरै कामहरू सकिएको छ, तर अझै कति कामहरू बाँकी छ। प्रार्थना गरिदिनुहोस्। ती सबै कुराको लागि परमप्रभुको हात, परमेश्वरको साथ र उहाँको उपस्थिति रहेको होस् भनिकन, र साथसाथै त्यो पाहुना घरको लागि आउने मानिसहरू पनि परमेश्वरले जुटाउनु भएको होस् अनि उहाँको निम्ति सबै कुरा ठिकसँग कार्य गर्नलाई, सबै कुरा पुरा गर्नलाई परमेश्वरले साथ, सहयोग र अनुग्रह दिनुभएको होस् भनिकन पनि तपाईँले प्रार्थना गरिदिनु होला। र साथै तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने म हजुरहरूलाई अनुरोध गर्छु, तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ, किनभने बाइबल धर्मशास्त्रले भन्छ 2 या 3 जना एकै मनको भएर जब प्रार्थना गर्छ अनि परमेश्वरको उपस्थिति त्यहाँ रहन्छ। त्यसकारण तपाईँ र हाम्रो प्रार्थनाले स्वतन्त्रतालाई, छुटकारालाई, चङ्गाईलाई लिकन आउनेछ अनि यो कुरा हामी आशिषहरू बोल्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनको सबै असम्भव परिस्थिति सम्भवमा बदल्नुहुने परमेश्वर तपाईसँग हुनेछ र तपाईँको जीवनको सबै परिस्थिति बदलिकन तपाईँ आशिष हुनुहुनेछ।